बालेन्द्र शाहलाई भन्छु, 1.5 महिना भयो के अरे, अब तपाईहरुको 3 महिना पुग्नको लागि पनि धेरै जनताले कुर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। तपाईले पहिलो सुरुमै त्यो सिंहदरबार जलाएर देश जलाउने घातक व्यक्तित्वलाई पक्रिन पर्थ्यो। दोस्रो, सिंहदरबार जलाउने, मान्छे मार्ने ती पापीहरूलाई मुद्दा चलाउनु पर्थ्यो। तेस्रो, भ्रष्टाचारीहरूलाई भक्काभक समात्नु पर्थ्यो। चौथो, अपराधीहरूलाई समातेर खोरमा हाल्नु पर्थ्यो। पाँचौं, निर्मला पन्त जस्ता कैयौं 7 जना बहिनीहरू दलित परिवारका लगायत क्षेत्री ब्राह्मणभित्रका पनि अन्य छोरीहरू बलात्कृत भएका थिए। ती बलात्कारी हत्यारालाई पक्रिएर थुनामा हाल्नु पर्थ्यो। जन्मकैद फाँसीको सजाय दिन पर्थ्यो। त्यसले गर्दाखेरि यो होइन, फाँसीको सजाय हुँदैन, कानुन छैन। तर यति गर्नुभएको भए जनताले ताली बजाउँथे, बालेन्द्र शाह ताली बजाउँथे। तपाईँलाई विरोध गरेको होइन, तपाईँप्रति नेगेटिभ छैन म। मैले 2 वर्ष 1.5 वर्ष अगाडि बोल्या पनि हेर्नु होला।